नमस्ते सबैजनालाई। यति बेला म चाहिँ एकजना हाम्रो सरलाई पिकअपको लागि यहाँनिर आइरहेको छु, पुचोङ भन्ने ठाउँमा, पुचोङमा होइन। टक्क देख्न सक्नुहुन्छ तपाईँ बाहिरको भ्यू। म अहिले पुचोङमा छु यति बेला है। पुचोङमा एकजना हाम्रो सरले मलाई पिकअप गरेर ड्रप गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। त्यही भएर एकछिन मलाई पिकअप गरेर एयरपोर्टसम्म ड्रप गरिदिनुको लागि म यति बेला पुचोङमा आइसकेको छु है। पुचोङमा भिडियोलाई हेर्दै गर्नुहोला, बाँकी कुरा हामी उहाँ सरलाई भेटेपछि गर्नेछौँ। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ गर्दै गर्नुहोला, फलो चाहिँ गर्दै गर्नुहोला है त गाइस। अहिले हाम्रो सरसँग भेट भइसक्यो, सामान लोड भइसक्यो। अब हामी चाहिँ पुचोङबाट मैले पिकअप गरेर अब हामी एयरपोर्टतर्फ जाँदैछौँ। उहाँको 7 बजेर 15 मिनट होइन फ्लाइट छ आज बेलुकाको। त्यसकारण अहिले एकछिन मैले उहाँलाई पिकअप गरेर ड्रप गर्दैछु। अब हामी बाँकी एयरपोर्टमा पुगेपछि भिडियो बनाउनेछौँ है त। ओके, फाइनली हामी चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट वानमा लेभल 5को यो डिपार्चर फ्लोरमा आइपुगेका छौँ। लेभल 5मा यहाँ गाडीले ड्रप गर्ने ठाउँ यही हो। हाम्रो सरलाई फाइनली मैले यहाँ ल्याएर ड्रप गरिसकेको छु। सरको आज बेलुकाको फ्लाइट छ र सरलाई एकदमै शुभ यात्रा, उहाँको यात्रा शुभ रहोस्, सफल रहोस् भन्दै हाम्रो सरलाई अब मैले यहीँनिर छोडिदिन्छु। उहाँ यहाँदेखि भित्र जानुहुन्छ। भित्र गइसकेपछि उहाँको चाहिँ अब मलेसियन एयरलाइन्सको एच काउन्टरबाट उहाँले बोर्डिङ पास लिएर उहाँ चाहिँ इमिग्रेसनतर्फ जानुहुन्छ। उहाँलाई म यहाँ केही सिकाइदिन्छु यहीँबाट र म यहाँबाट फर्किन्छु। सरलाई शुभ यात्रा है सर है। ल, सेवा गर्ने मौका पाइयो र तपाईँहरूलाई पनि यस्तै एयरपोर्टसम्म आउनको लागि गाडी चाहिन्छ भने कृपया मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्य कुनै जानकारी, अन्य कुनै केही समस्याको बारेमा पनि मलाई कल गर्न सक्नुहुन्छ, मसँग जानकारी लिन सक्नुहुन्छ भन्दै अहिले म एयरपोर्टबाट छुट्टिएँ। हवस् त, नमस्ते, बाई बाई र शुभ यात्रा सर है। ल, हाम्रो के सर रे हाम्रो अस्ति हजुरको द्वार मानबहादुर सरलाई छोडेको थिएँ। उहाँकै उसमा काम गर्ने उहाँकै साथी भनौँ, एउटै जिल्लाको, दाङ जिल्लाकै पर्नुहुन्छ हाम्रो सरलाई एकदमै शुभ यात्रा है सर। हस् हस्। ल।